नमस्कार दर्शकवृन्द, प्रत्येक शुक्रबार राति झैँ आज पनि अर्ग्यानिक गफको यो 64औं एपिसोड लिएर म उपस्थित भइसकेको छु। यहाँहरू हाम्रा जति पनि दर्शक शुभचिन्तकहरू हुनुहुन्छ, यहाँहरूलाई आजको कार्यक्रममा न्यानो स्वागत साथै अभिनन्दन टक्राउँदछु। र हामी प्रत्येक एपिसोडमा नै विभिन्न विधाका व्यक्ति व्यक्तित्वलाई निम्त्याएर उहाँहरूसँग कुराकानी गर्ने गर्छौँ र विभिन्न विषयमा चर्चा पनि गर्ने गर्छौँ। र त्यसरी नै आजको मेरो अतिथि हुनुहुन्छ युवा धावक विवेक छेत्री। र आजको हाम्रो अतिथि विवेक छेत्रीलाई यो आजको एपिसोडमा हार्दिक न्यानो स्वागत जनाउँछु। भाइ, स्वागत छ तपाईँलाई। विवेक छेत्री गोरुबथान रनर्स अनि एथलेटिक एसोसिएसनले गत 2 फरवरीको दिन आयोजना गरेको 10K road रेसमा प्रथम स्थान ओगटेर विजयी बन्नुभएका थिए। त्यसरी नै उहाँले गोरुबथान मात्र नभएर विभिन्न क्षेत्रहरूमा गएर podium finisher first, second, third भएर आफ्नो क्षेत्रलाई नै गौरवान्वित बनाएका थिए। र उहाँसँगै आज हामी कुराकानी गर्नेछौँ। र भाइलाई कुराकानीमा आज विशेष गरेर तपाईँले सबैभन्दा पहिला कहिले अनि कहाँ र कुन चाहिँ पोजिसनमा तपाईँले रन गर्नुभएको थियो त, त्यो आज हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् न।
नमस्कार, हेलो वेब हेर्नुभएको सम्पूर्ण दर्शकलाई। मेरो नाम विवेक छेत्री र ललिन सर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद, तपाईँले मलाई आज अतिथिको रूपमा यहाँ तपाईँको च्यानलमा बोलाइदिनु भएकोमा। र मेरो फर्स्ट रन भन्दाखेरि म अम्बियोक स्कुलबाट रिप्रेजेन्ट गरेको जुन साइलीबाट बाबरे ग्राउन्डसम्म, त्यतिखेर हामी 2016-17को कुरा होला। त्यतिखेर मेरो फर्स्ट रन हो। त्यतिखेर 54जना धावक धाविका गरेर हामी दौडेकोमा म 53 नम्बरमा, 53 पोजिसन, लास्टको सेकेन्ड नै भनौँ। त्यतिखेर लास्टको सेकेन्ड भएको थिएँ। र त्यहाँबाट मलाई त्यस्तो रुचि भएन रनिङमा। त्यहाँबाट मेरो फुटबलमा रुचि जान्छ। मैले फुटबलमा रुचि गरेँ। त्यसपछि मेरो साथी उत्तम भुजेल, जो कि इलाइट, मेन इलाइट कालिम्पोङबाट फर्स्ट, हामी आर्मी भर्ती 2017-18को कुरा, उहाँलाई भेट्दा मैले उहाँको रनिङ देखेर धेरै इन्सपायर भएँ। र गोरुबथानले यो फर्स्ट एडिसन जब स्टार्ट गर्नुभएको थियो रनिङ, उहाँ पनि पोडियम फर्स्ट हुनुभएको थियो। र उहाँबाट मैले प्रेरणा लिएर चाहिँ मैले यो फिल्डमा चाहिँ सुरु गरेँ।
कुन चाहिँ इयरमा भन्नुभयो तपाईँले यो?
2016-17।
16-17मा।
हजुर।
16-17देखि।
हजुर।
र अहिले तपाईँले कतिवटा कुन कुन ठाउँहरूमा गएर तपाईँले रन गरिसक्नु भएको छ र त्यसमा कतिवटा फर्स्ट, सेकेन्ड, थर्ड यो पोजिसनहरू तपाईँले पाइसक्नु भएको छ त?
मैले प्राय भनौँ भन्ने गर्दा 100मा 90% पोडियम गरेको छु प्रायःमा, जुनैमा पनि।
ओके।
अरूमा टप 10, टप 20मा छिर्ने गरेको छु। र फर्स्ट मेरो बाहिरको गेम भन्दा, इन्टरनेसनल गेम भन्दा मुम्बई, टाटा मुम्बई इन्टरनेसनल गेम, जो कि रणवित रोशनीद्वारा सेलेक्सन भएर हामी 3जना मेल अनि 3जना फिमेल गएको थियौँ। म त्यतिखेर गान्तोक ऋषिधाममा बसेर प्र्याक्टिस गर्थेँ। त्यतिखेर मेरो राम्रै भएको थियो। त्यतिखेर म थर्ड, 1 घन्टा 14 मिनट 3 सेकेन्ड लगाएर मुम्बईमा थर्ड पोजिसन भएको थियो। र हजुर, 21 हाफ म्याराथनमा।
हाफ म्याराथनमा हो तपाईँ?
त्यहीँबाट मेरो जर्नी स्टार्ट भयो भनौँ।
हजुर। अहिलेसम्ममा तपाईँले कतिवटा जस्तो प्राइजहरू जितिसक्नु भएको छ?
धेरै भनौँ, धेरै जितेको छु, जसमा कि मैले गनेको चाहिँ छैन, तर धेरै जितेको छु मैले जित्न चाहिँ। मैले एकपल्ट कालिम्पोङ डिस्ट्रिक्ट एथलेटिक एसोसिएसनलाई बङ्गालमा रिप्रेजेन्ट गरेर त्यहाँबाट फेरि बङ्गाललाई नेसनलमासम्म रिप्रेजेन्ट गरेको पनि छु 2023मा।
2023मा?
हजुर।
2023मा तपाईँले बङ्गाललाई रिप्रेजेन्ट गरेर नेसनल लेभलको जानुभयो, त्यसमा के हुनुभयो तपाईँले?
हजुर। मैले त्यसमा राम्रो पर्फर्म गर्न सकिनँ, किनकि हाम्रो कतिवटा बङ्गालमा कतिवटा हाम्रो सिस्टम यस्तो छ कि कतिवटा कुरा मलाई मन परेन, मलाई राम्रो पनि लागेन। अब एउटा एथलिट हुनुको नाताले मलाई अलिकति मनमा पनि कतिवटा कुरा लाग्यो, त्यही हिसाबले गर्दाखेरि मैले राम्रो गर्न सकिनँ।
माने कस्तो के चाहिँ भयो त एक्चुअली त्यो चाहिँ त्यसमा चाहिँ?
हाम्रो बङ्गालको व्यवस्था एथलेटिक्समा साह्रै अलिक कमै देखिएँ मैले। बङ्गालमा भन्दा पनि इन्डियामा साह्रै कमै छ। अब बङ्गालमा हामी त्यस्तो साह्रो राम्रो रनरहरू हुनुहुन्छ, उहाँहरूले पनि त्यति साह्रो अब गर्नु सक्नु भएको छैन। उहाँहरू पनि प्रायः प्रायः एनओसी लिएर बाहिर स्टेटबाट खेल्नु रुचि गर्नुहुन्छ, किनकि हाम्रो अर्थव्यवस्था नै त्यस्तो छ बङ्गालको, जुन एथलेटिक्स फिल्डमा भयो। हामी त्यो दिन हामी चारजना, लगभग हामी आठजना गएको थियौँ। चारजना।
बङ्गालबाट?
हजुर, बङ्गालबाट चारजना मेल, चारजना फिमेल।
अच्छा, ओके।
अनि उहाँहरू दुईजना अन्डर 18मा, हामी दुईजना अन्डर 20मा, हामी चारजना अन्डर 20मा अनि दुईजना फिमेल ओपनमा। र हाम्रो बङ्गाल, हाम्रो गुवाहाटी आसाममा भएको थियो यो रन, जुन national level 57 cross country championship। हामी त्यहाँसम्म पुग्नलाई बहुत हामीले ट्रेनको त्यो गऱ्यौँ र हाम्रो निन्द्रादेखि लिएर हाम्रो रेस्ट नमिलेको हो, केही कुरामा नमिलेर हामीले मेडल ल्याउन सकेनौँ।
अच्छा।
हामीले टिम च्याम्पियन पनि गर्न सकेनौँ त्यतिखेर।
अच्छा अच्छा अच्छा। माने तपाईँहरूलाई धेरै प्रकारको असुविधाहरू भयो।
असुविस्ता
यो कहाँ भएको थियो तपाईँहरूको यो?
हाम्रो आसाम गुवाहाटी।
आसाम। यो अफिसियल गेम्समा जानुभएको नि त है?
हजुर, Official national level.
National लेभलको अफिसियल गेम्समा जानुभएको।
हजुर,
माने यो फर्स्टमा चाहिँ तपाईँले कालिम्पोङ डिस्ट्रिक्ट एथलेटिक एसोसिएसनबाट रिप्रेजेन्ट गरेर जानुभयो स्टेट लेभल, ओके,
रिप्रेजेन्ट गरेर स्टेटमा सिल्भर गरेर त्यहाँबाट चयन भएर नेसनल लेभल।
नेसनल लेभलमा जानुभयो।
हजुर
तर त्यसमा कसैले पनि माने तपाईँहरू आठजना जानुभयो, आठजना जानुभयो भने होइन, आठजनामा कसैले माने कुनै मेडल ल्याउन सकेन।
हजुर हजुर, कुनै पनि मेडल ल्याउन सकेन। हामीले यति भयौँ कि हामीले टिम च्याम्पियन पनि गर्न सकेन त्यतिखेर।
अच्छा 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 अच्छा। माने व्यवस्था भन्दाखेरि नि के के को व्यवस्था त्यसमा कमी कमजोरी के के थियो त्यसमा?
कमी कमजोरी हाम्रो जानुदेखि लिएर बस्नु, हाम्रो खानापिनादेखि लिएर सब कुछ त्यस्तो हुन्छ।
हजुर।
किनकि हाम्रो एथलेटिक भन्ने कुरामा हामी हाम्रो सानो सानो कुराले पनि म्याटर गर्छ, हामीले माइक्रो सेकेन्डले पनि म्याटर हुन्छ। र हामीले अरू जुन युपी भयो, राजस्थान, बिहार, हरियाणा, यो सब, पन्जाब, यो सबैभन्दा हामी धेरै पछाडि छौँ, बङ्गालको धेरै पछाडि छ भन्ने मलाई त्यहाँ देखेर पनि लाग्यो।
अच्छा अच्छा।
किनकि उहाँहरू इभन हाम्रो सिक्किमको पनि राम्रो छ बङ्गालभन्दा।
अच्छा अच्छा।
त्यही दुःख लाग्छ हामीलाई अब एथलेटिक्स त्यो गर्नलाई।
हजुर, भनेपछि तपाईँहरूमाथि हेलचेक्राइ भयो भनौँ न, होइन?
हेलचेक्राइ, हजुर हजुर।
पुरा हेलचेक्राइ। अच्छा, तपाईँ त्यो यति बेला कुन चाहिँ उसमा पार्टिसिपेट गर्नु जानुभएको थियो?
मैले अन्डर 20मा गरेको थिएँ 8 किलोमिटरमा।
अन्डर 20को, हजुर, 8 किलोमिटर, 8 किलोमिटर।
हजुर,
त्यसमा माने रन या कुन के हो तपाईँको?
यो हाम्रो रन मतलब 2 किलोमिटरको ल्याप हुन्छ क्रस कन्ट्रीमा प्रायः, जुनमा कि अब्सटिकल।
अच्छा, ओके। ए, क्रस कन्ट्रीमा जानुभएको छ, ओके।
हजुर, क्रस कन्ट्रीमा जुन 2 किलोमिटरको ल्याप थियो त्यतिखेर एउटा ल्याप हामीले 4 ल्याप गर्नुपर्ने, एउटा ल्यापमा 2 किलोमिटर, जुनमा अब्सटिकल, यसमा ग्रास, यसमा बलुवादेखि लिएर यसमा अलिकति हिल, त्यसपछि वाटर, हिलोसँगै पार गर्नुपर्ने।
अच्छा। अच्छा अच्छा। तपाईँले म्याराथन, फुल म्याराथनहरू कुद्नु भएको छ कि छैन अहिलेसम्म?
अहिलेसम्म मैले फुल म्याराथन गरेको छैन, किनकि म प्रायः जस्तो 5 किलोमिटर 10 किलोमिटर नै गर्ने गर्छु।
हजुर हजुर। ए अच्छा, ओके ओके।
कोही कोही बेला अब हामीले यस्तो गेम, अब हामी एथलेटिक्समा गएको मान्छे विदाउट सपोर्टको मान्छेलाई अलिकति डाइटहरू गर्नैपर्छ आफूले नै, इन्डिभिजुअल हो।
अच्छा।
त्यसको लागि हामीले अब यताउता प्राइज मनी राम्रो भयो भने लोकल गेममा अब हाफ म्याराथनै छ भने हामीले गर्नु परै लाग्छ।
माने लोकलतिर चाहिँ हाफ म्याराथनतिर गर्नुहुन्छ भनेपछि तपाईँ प्रायः 10K र 5K यता मात्रै उयो गर्नुहुन्छ, माने हाफ म्याराथन, फुल म्याराथन यो चाहिँ तपाईँ त्यति साह्रो प्रिफर गर्नु हुँदैन।
हजुर हजुर, 5K र 10। हजुर, गरेको छैन त्यति साह्रो।
अफिसियल गेममा त हाफ म्याराथनहरू फुल म्याराथन त आउँदैन पनि त होइन, के के हो?
आउँछ अफिसियल गेममा, जस्तै ओलम्पिकमा अफिसियलमा फुल म्याराथन पनि हुन्छ, हाफ म्याराथन प्रायः हुँदैन।
आउँछ है। अच्छा, ओके। अच्छा, ओके।
अरू ट्र्याक इभेन्ट हुन्छ जसमा कि 5000 मिटर, 10,000 मिटर।
अच्छा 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 अच्छा। त्यही भएर चाहिँ तपाईँ प्रायः 10K र 5Kलाई नै प्रिफर गर्नुहुन्छ।
हजुर हजुर, 5।
अहिलेसम्ममा तपाईँले नि हाफ म्याराथनहरू कतिवटा कुदिसक्नु भएको छ त?
अहिलेसम्म हाफ म्याराथन भन्नाले मैले धेरै त कुदेको छैन, अहिलेसम्म 5वटा 6वटा चाहिँ गरिसकेको छु हाफ म्याराथन।
हजुर।
जसमा कि फर्स्ट मेरो हाफ म्याराथन थियो मुम्बईको, जुन 2020 2020मा जो रन विथ रेस्टुरेन्टबाट उहाँबाट जाँदा त्यही थियो हाफ म्याराथन।
अच्छा, ओके। मुम्बईमा मात्रै हाफ म्याराथन कुद्नुभयो, त्यस पछाडि लोकलतिर कुद्नुभयो?
हजुर हजुर, लोकलतिर कुदेँ, सिक्किममा गरेको छु, आसाममा गरेको छु हाफ म्याराथन।
लोकल कुद्नुभयो। हजुर हजुर। तपाईँले अघिदेखि भन्नुहुँदै थियो नि त, हामीले बिना सपोर्टको मान्छे, बिना सपोर्टको मान्छे भन्नुहुँदैछ होइन?
हजुर,
यसमा सपोर्टहरू अहिलेसम्म कहीँबाट तपाईँले पाउनु भएको छैन कि के हो?
भन्दाखेरि दुःख लाग्छ। अब हामीले कतैबाट सपोर्ट अब पाउने चाहिँ पाएको चाहिँ छैन, किनकि अब खोइ हामी त्यस्तै फिल्डमा छौँ, अब खोइ के हो हामीलाई पनि थाहा छैन।
हजुर हजुर।
अब कतिजना सपोर्ट गर्नु रुचि राख्नु पनि हुँदैन अब, किनकि हाम्रो सपोर्ट भन्नाले हाम्रोमा कालिम्पोङ डिस्ट्रिक्ट, कालिम्पोङ दार्जिलिङ डिस्ट्रिक्टभरिमा एउटा सिन्थेटिक ट्र्याक जो कि हामी प्र्याक्टिस गर्ने त्यो पनि त छैन, जुन एउटा सिक्किममा छ।
ओके।
तपाईँले अदर स्टेटमा जानुभयो भने तपाईँले किलोमिटर 2 किलोमिटर 3 किलोमिटर पछाडि त्यो भेट्नुहुन्छ, हाम्रोमा त्यो पनि व्यवस्था छैन। त्यही भएर पनि हामीले अफिसियल गेमहरू टार्गेट गर्न अलिक हामीलाई साह्रै नै पर्छ, किनकि अफिसियल जुन सल्टलेकमा हुने गर्छ त्यो ट्र्याक इभेन्ट, हाम्रो जुन पाहाडको नानीहरूले मेडल ल्याउनु नसकेको कारण पनि त्यही हो, किनकि उहाँ सिन्थेटिक ट्र्याकमा प्र्याक्टिस गर्नुपर्छ, जुन कि उहाँ त्यहाँ प्र्याक्टिस गर्ने सुज नै भिन्दै हुन्छ, स्पाइक भन्छ जसलाई, त्यो भिन्नै हुन्छ र हाम्रोमा त्यो व्यवस्था पनि छैन।
अच्छा अच्छा अच्छा।
त्यसले गर्दा पनि लाग्छ कि हाम्रो नानीहरूले जुन पहाडमा मेडल ल्याउन नसकेको पनि।
यो तपाईँले अन्त बाहिर तपाईँ कुद्नु जानुहुन्छ होइन, रन गर्नु जानुहुन्छ तपाईँ, त्यति बेला अन्त कस्तो प्रकारले तपाईँ सब म्यानेज गर्नुहुन्छ?
हामी आफै इन्डिभिजुअल।
इन्डिभिजुअल नै?
हजुर, इन्डिभिजुअल।
माने यति बेलासम्म तपाईँले यत्रो तपाईँले रन गरिसक्नुभयो होइन, अफिसियलदेखि लिएर तपाईँले अरू पनि तपाईँले गर्नु सक्नुभएको छ, त्यति बेलासम्म कुनै सम्बन्धित माने विभाग भयो अथवा सङ्घ संस्था अथवा कसैले व्यक्तिगत रूपमा पनि तपाईँलाई सपोर्ट गरेको छैन?
भन्नुपर्दा अब दुःख लाग्छ, तर गर्नुभएको चाहिँ छैन कसैले अहिलेसम्म।
हजुर हजुर।
अहिलेसम्म इन्डिभिजुअलै गरिरहेको छ।
हजुर हजुर।
जति पनि पहाडबाट रनर्सहरू हुनुहुन्छ उहाँले इन्डिभिजुअलै गर्नुहुन्छ।
हजुर हजुर।
त्यस्तै हो।
हजुर, तपाईँले यो कसरी म्यानेज गर्नुहुन्छ यो कुराहरू?
यो कुरा अब आफ्नो आफ्नो मेन्टालिटी हो।
घरमा होइन, घरबाट तपाईँलाई फाइनेन्सियलको जरुरत, सबैभन्दा ठुलो कुरा फाइनेन्सियलको कुरा हो नि त होइन?
हजुर हजुर हजुर।
फाइनेन्सियल भन्दाखेरि बाबाले के गर्नुहुन्छ तपाईँको?
मेरो बाबा बिहार पुलिसमा हुनुहुन्छ।
बिहार पुलिसमा हुनुहुन्छ।
हजुर।
अच्छा, परिवारमा कतिजना हुनुहुन्छ तपाईँको?
हामी छजना, बाबा आमा, अन्त बाबी आमै, अन्त बहिनी म।
छजना हुनुहुन्छ। हजुर हजुर, तपाईँहरू हुनुहुन्छ।
हजुर
भनेपछि अहिलेसम्म बाबाले जति दिनुहुन्छ त्यहीँबाटै तपाईँले म्यानेज गर्नुहुँदैछ कि, अथवा तपाईँ त प्रायः कुदेर क्यासहरू गर्नुहुन्छ नि त है?
हजुर हजुर, म कुदेरै म्यानेज गर्छु। हजुर, किनकि अब हामी ठुलो भएको अब छोराहरू भइसकेपछि अब फ्यामिलीलाई पनि प्रेसर हुन्छ कि यसले केही गर्दैन भनेर।
हजुर हजुर।
अनि स्पोर्ट्समा हाम्रो पाहाडबाट जति पनि प्यारेन्ट्स हुन्छ अलिक भए पनि डर हुन्छ उहाँहरूलाई, किनकि अब भोलिको दिनमा इन्जुरी भइहाल्यो भने तँलाई कसले हेर्ने, यो के गर्ने, यो समस्याहरू धेरै हुन्छ।
अच्छा अच्छा अच्छा।
एथलेटिक्समा नभएर फुटबलमा पनि हुन्छ यस्तो समस्याहरू, जति अहिले नानीहरूले गरिरहेको छ उहाँहरूलाई, जति हामी हाम्रो जस्तो युवाहरूले भनौँ। अन्त त्यही भएर हाम्रो प्यारेन्ट्सहरूले पनि अलिक उयो चाहिँ गर्नु चाहिँ हुँदैन। त्यही भएर अब हामी जस्तो युवालाई त अलिक अब तिमीहरूले काम गर्नुपर्छ, यो घर बसाउनुपर्छ, अहिले कुदेर कहिले हुन्छ भनेर भन्नुहुन्छ।
अच्छा।
तर म चाहिँ अब के सोच्छु भन्दाखेरि अब अहिलेको उयसमा 37-40 वर्षको मान्छेहरूले वर्ल्ड रेकर्ड राख्न सक्छ भने हाम्रो पहाडी क्षेत्रकोमा पोटेन्सियल छ, तर काहीँ न काहीँ ल्याक अफ सपोर्टले गर्दा चाहिँ हामीले अगाडि नबढेको जस्तो पनि लाग्छ मलाई।
Okay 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 okay.
जुन फिल्डमा मैले अब खुट्टा हालिहालेको छु त्यो फिल्ड अब हेरौँ गर्दै जाँदा के हुन्छ भन्ने पनि छ मेरोमा। तर म कति दिनसम्म यो सर्भाइभ गर्न सक्छु त्यति दिनसम्म चाहिँ मेरोबाट चाहिँ म बेस्ट दिन चाहन्छु।
ओके. हजुर, तपाईँलाई यो फ्यामिलीबाट त्यस्तो प्रेसर आउँछ कि आउँदैन, नकुद नगर होइन, यो टाइम वेस्ट हुँदैछ भन्ने टाइपको आउँछ कि आउँदैन?
धेरै धेरै हजुर, धेरै धेरै हजुर, धेरै सपोर्टै छैन भनौँ न फ्यामिलीबाट पनि, किनकि अब हामीले काम गर्नुपर्ने हुन्छ भन्नुहुन्छ उहाँहरूले होइन, कहिले गरेर कहिले के गर्नु।
अच्छा।
अन्त त्यही भएर म आफूले गर्दैछु। अब घर फ्यामिलीलाई भनौँ, अब अटेरी गरेर भनौँ, मैले आफूले गर्दैछु किनकि म सक्छु भन्ने छ क्या मेरो मनमा, त्यही भएर चाहिँ गरिरहेको छु।
ओके ओके। अच्छा अच्छा। तपाईँले अहिलेसम्म कुदेरै कति जस्तो कमाइसक्नु होला?
धेरै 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 भनौँ, धेरै नै, किन अन्दाजी अब अन्दाजी भन्न सकिँदैन, अब धेरै भनौँ।
हजुर, मोटामोटी अन्दाजी कति जस्तो होला?
मैले यो डिसेम्बर हालैमा, यो लास्ट डिसेम्बरमा मैले कति 15 दिनमा यस्तै 65,000 चाहिँ गरेको थिएँ।
हजुर। अच्छा, 15 दिनमा कुदेरै?
हजुर हजुर
हजुर, त्यसरी कुदेर त्यो घरमा पैसा दिनुहुन्छ कि हुँदैन, कि आफै राख्नुहुन्छ?
हजुर हजुर
दिनुहुन्छ। त्यति बेला के भन्नुहुन्छ घरबाट?
के भन्नु नि, ठिकै छ। अब घरबाट त्यतिखेर चाहिँ अब के भन्नुहुन्छ कि अँ गर्दैछ यति, तर आफ्नो लागि जब पनि एउटा सेक्योर गर भन्नुहुन्छ त्यो, किनकि कुदेर हामीले अब कति दिनसम्म भन्नुहुन्छ, अब 30 नाघेपछि अब मान्छेको त्यो जुन 25 वर्ष 20-25 वर्षमा हुन्छ त्यो पोटेन्सियल चाहिँ एनर्जी हुँदैन भन्नुहुन्छ।
Okay okay okay.
तर मलाई चाहिँ लाग्छ भने अब प्र्याक्टिस हो सबभन्दा मेन, प्र्याक्टिस, आफ्नो डाइट, आफ्नो रेस्ट।
Okay okay. तपाईँ अहिले कति वर्ष पुग्नुभयो?
म 26।
26।
हजुर
तपाईँ अन्त एउटा म्याराथनर मान्छे है, एउटा राम्रो म्याराथनर हुनुहुन्छ नि त तपाईँ, त्यस्तो मान्छेले अन्त ट्राई गरौँ भएन फोर्सतिर?
हजुर। मैले गरेको थिएँ पहिला 2000, त्यसमा मेडिकलमा ब्याक भयो म त्यतिखेर म्याराथन फिल्डमा थिइनँ त्यतिखेर, म अब फुटबलहरू खेल्ने गर्थेँ अलिअलि, त्यो अलिअलि कुदेको त्यति नै।
हजुर। ए ओके। ए अच्छा अच्छा। अरूतिर के केतिर ट्राई गरौँ भएन?
हजुर, हाम्रो यस्तो छ, हामीले चाहिँ अब जुन स्पोर्ट्सबाटै म चाहिँ ट्राई गर्ने कोसिस गर्दैछु, गर्नु चाहिँ अब कतिसम्म हुन्छ, कतिसम्म भाग्यले साथ दिन्छ, कतिसम्म के हुन्छ त्यो चाहिँ।
तपाईँले ट्राई चाहिँ गर्नुभएको छ, अहिले पनि गर्नुहुँदैछ?
हजुर गर्दैछु अब हालैमा त। हजुर हजुर, स्पोर्ट्सबाट अब जुन स्पोर्ट्स कोटाहरू आउँछ कतिवटामा, त्यसमा।
हजुर हजुर। तपाईँलाई के लाग्छ अहिले, तपाईँ अहिले म्याराथन कुद्नुहुँदैछ होइन, रनहरू गर्नुहुँदैछ, यो गर्दाखेरि तपाईँलाई के लाग्छ, मैले सही ट्र्याक रोजेँ या गलत छु जस्तो के लाग्छ तपाईँलाई?
हजुर
लाग्छ कि लाग्दैन त्यस्तो?
घरिघरि आफ्नो सेल्फ डाउट हुन्छ, घरिघरि सेल्फ डाउट सबैलाई हुन्छ जुनै पनि फिल्डमा।
अच्छा।
अब हामीले जस्तै एथलेटिक्समा मात्रै नभनौँ, फुटबलहरूमा पनि अब कतिजना हाम्रो मेरो साथीहरू फुटबलमा हुन्छ, कसै ब्याडमिन्टनमा हुन्छ, कसै कबड्डीमा हुन्छ, उहाँलाई पनि सेल्फ डाउट हुन्छ। तर काहीँ न काहीँ मनभित्र हुन्छ कि म गर्न सक्छु यो कुरालाई म अलिक अगाडि बढाउन सक्छु भन्ने चाहिँ।
तपाईँलाई घरिघरि ढुकचुक चाहिँ हुन्छ मनमा कोही कोही बेला?
हजुर, सेल्फ डाउट चाहिँ हुन्छ कि म पछि गएर भाग गर्न सक्दिनँ कि, मलाई इन्जुरी पो आउँछ कि मलाई, त्यो भन्ने पनि हुन्छ।
अच्छा।
तर कतिवटा कुराले आफ्नो ट्रेनिङमाथि भरोसा हुन्छ कि मैले यति ट्रेनिङ गर्दैछु त म यति गर्नु सक्छु सायद भन्ने चाहिँ।
अच्छा, ट्रेनिङ भन्दाखेरि तपाईँले यो रनिङ ट्रेनिङ तपाईँले लिनुभएको छ?
मैले हजुर, मैले 2019 अप्रेल म 6 मन्थ माथि गान्तोक रेसिथाङ आरबी सुब्बा सर सिक्किमबाट, उहाँ सिक्किमको एथलिट हुनुहुन्छ पहिला, उहाँबाट लिएँ, उहाँसँग म बसेर पनि प्र्याक्टिस गरेको।
अच्छा अच्छा। हजुर हजुर। हजुर। हजुर अच्छा अच्छा। 6 मन्थ चाहिँ गर्नुभयो।
हजुर।
त्यति बेला खर्चपातहरू आफ्नै कि?
हजुर, आफ्नै आफ्नै भनौँ, अब घरबाट हुन्छ त्यतिखेर चाहिँ अब अलिकति सपोर्ट हुन्थ्यो त्यतिखेर, आफूले जानिएन त्यतिखेर, अब हाम्रो अलिकति उमेर त्यस्तै भएर होला हाईमा लाग्यो, त्यतिखेर जाएन।
हजुर हजुर।
जुन जुन गर्नुपर्ने त्यतिखेर हामीले गर्न सकिएन। त्यतिखेर मैले राम्रो गरेको भनेको मुम्बईमै त्यहाँ प्र्याक्टिस गरेर मुम्बईमा अलिक राम्रो गर्नु सकेँ, किनकि मेरो पर्सनल बेस्ट टाइमिङ मैले हाफ कहिले दौडेको थिइनँ त्यतिखेर, 1 घन्टा 14 मिनट 3 सेकेन्ड मेरो बेस्टै भनौँ त्यो।
अच्छा अच्छा। अच्छा अच्छा अच्छा। तपाईँले लोकल छोडेर कता कता कुदिसक्नु भएको छ त अहिलेसम्म? अरू स्टेटहरूतिर, मुम्बई भयो जस्तो।
हजुर, मैले आसाममा पनि गरेको लोकल, प्रायः हामीले लोकलै गर्नु कर लाग्छ, किनकि हामीलाई भन्नुहुन्छ थुप्रोले भन्नुहुन्छ, सजेस्ट गर्नुहुन्छ थुप्रोले कि यस्तो राम्रो रनिङ छ, अफिसियल गेममा ट्राई गर्नु, तपाईँहरू अफिसियलतिर गर्नुहोस् होइन, स्पोर्ट्सतिर गर्नुहोस्।
अच्छा, ओके। अच्छा।
हामीले अफिसियल गेम गर्न हामीले धेरै सोच्नुपर्छ, किनकि अब हामीले अफिसियल गेम गर्नको लागि अब अरूबाट सपोर्ट हुँदैन, आफूले इन्डिभिजुअल गर्नु पऱ्यो।
ओके।
इन्डिभिजुअल गर्नको लागि आफूलाई डाइट चाहियो, आफ्नो जुत्ता महँगो पर्छ, मेन चाहिँ हाम्रो जुत्ता र डाइटमा खर्च हुन्छ।
अच्छा।
सानो सानो कुराले पनि उयो गर्छ, प्रिफर गर्छ। जुन हामीले मल्टिभिटामिन भयो, फिस ओइल भयो, प्रोटिनहरू भयो, त्यसको लागि भए पनि हामीले ट्रेनिङ, हामी इन्जुरी नभई ट्रेनिङ गर्नुको लागि हामीलाई लोकल गेम खेल्नु करै लाग्छ। र कि म प्रायः यताउतै लोकल नै गरेको छु अहिले, जुन प्रकारले मैले गर्नुपर्ने अफिसियल गेममा मैले गरेको छैन अहिले चाहिँ।
हजुर हजुर। अफिसियल त तपाईँले गर्नुभयो, कतिवटा गर्नुभयो अहिलेसम्म?
हजुर, अहिलेसम्म एउटा मात्रै गरेको छु।
एउटा मात्रै, त्यो जुन चाहिँ वेस्ट बेङ्गललाई रिप्रेजेन्ट गरेर नेसनल लेभलमा जानुभयो।
हजुर। हजुर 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 हजुर।
यो अहिलेसम्म तपाईँले एउटा मात्रै अफिसियल गर्नुभएको? त्यो अफिसियल चाहिँ कहाँबाट गर्नुभयो, कुन मार्फत गर्नुभयो?
हजुर, एउटा मात्रै हो। यो अफिसियल मैले कालिम्पोङ डिस्ट्रिक्ट एथलेट एसोसिएसनको मार्फतमा जुन विशाल सर र सुरज सुब्बा सर हुनुहुन्छ उहाँको।
हजुर हजुर, उहाँहरूको मार्फतबाट जानुभयो।
हजुर, गेम गरेको छैन।
त्यस पछाडि तपाईँले अफिसियल गेमै छोड्नुभयो।
हजुर, किनकि
यसको मेन कज चाहिँ तपाईँले त्यही हो, सपोर्ट नपाउनु।
हजुर, सपोर्ट भन्दा पनि हामीलाई अब जुन प्रकारको हाम्रो ट्रेनिङ हुन्छ त्यो प्रकारको कम्पिटिसन गर्न हामीलाई साह्रै पर्छ। वेस्ट बङ्गालमा अब धेरै धेरै यस्तो कम्पिटिटरहरू हुनुहुन्छ कि जो कोचसँग बसेर सालौँ साल जुन सपोर्ट लिएर उहाँहरूले 6-7 महिना बसेर गर्नुहुन्छ, त्यो प्रकारको हाम्रोमा ट्रेनिङ पनि हुँदैन, त्यो प्रकारको हाम्रोमा फिल्ड पनि छैन। त्यही भएर हामीले प्रायः रोड रेसै गर्दैनौँ।
रोड रेस गर्दा चाहिँ आफूलाई इन्कम पनि हुन्छ।
इन्कम, हजुर,
माने यो रनलाई चाहिँ तपाईँले पेसा नै बनाउनु भएको कि के हो?
पेसा नै भनौँ अब, अरू त अब गरेको छैन, त्यो रनिङै अहिलेसम्म गरिरहेको छौँ।
हजुर हजुर।
प्रोफेसनली नै लाने कोसिस चाहिँ गर्दैछु मैले पनि। यो साल चाहिँ मैले पनि ट्राई गरौँ भनेर सोचेँ, प्रोफेसनली अफिसियली ट्राई गरौँ भनेर सोच्दैछु, किनकि जुन प्रकारको मेरो ट्रेनिङ र जुन प्रकारको मेरो प्र्याक्टिस चल्दैछ अहिले, म पनि प्रोफेसनल अफिसियल्ली गेम गर्ने भनेर पनि ट्राई गर्दैछु।
अच्छा।
र अब कतिको मैले गर्नु सक्छु र कतिको त्यो मेरो ट्रेनिङमा डिपेन्ड हुन्छ कि मैले गर्नु सक्छ सक्दैन। किनकि हामीलाई अब त्यो प्रकारको ट्रेनिङले जुन प्रकारको हामी यहाँबाट ट्रेनिङ गरेर जान्छौँ त्यो प्रकारकोले हामीले खर्च मात्रै हुन्छ, हामी नगए बेस्ट हुन्छ भनेर सोच्छौँ हामीले।
अच्छा।
किनकि अहिले कम्पिटिसन धेरै बढेको छ जुन एथलेट फिल्डमा छ, यो हालैमा 2020-22 देखि यता धेरै कम्पिटिसन बढेको कारणले हामी अफिसियल गेम गर्नु रुचि राख्दैनौँ, किनकि हाम्रो त्यो प्रकारको फिल्डै छैन जुन ट्र्याकमा हामीले ट्र्याक इभेन्ट गर्नुपर्छ। त्यही भएर पनि मैले अहिले अफिसियल गेम गरेको छैन,
अफिसियल गेममा चाहिँ एउटा छोडेर त्यहाँ गरेर त्यहाँबाट छोड्नुभयो, त्यहाँबाट चाहिँ लोकल उयोतिरै तपाईँले इम्पोर्टेन्स दिनुहुँदैछ, किनभने लोकलबाट चाहिँ अलिकति भए पनि इन्कम आउँछ नि त।
गरेको छैन। हजुर, इम्पोर्टेन्ट छ इन्कम। हजुर,
तपाईँले रनिङ छोडेर अरू केही इन्कम सोर्सको कामहरू गर्नुहुन्छ कि के हो?
गरेको छैन मैले रनिङ छोडेर केही पनि इन्कमको सोर्स काम गरेको छैन, रनिङमै रनिङ।
हजुर, तपाईँको टोटल्ली रनिङमाथि तपाईँ
हजुर,
रनिङ गर्दाखेरि मोटामोटी वर्षमा कति जस्तो कमाउनुहुन्छ होला तपाईँ रनिङकै माध्यमबाट?
त्यो त अहिलेसम्म एप्रोक्स गरेको छैन मैले, किनकि हाम्रो सिजनल वाइज हुन्छ।
हजुर हजुर।
अनि हाम्रो यो मे जुन जुलाई अफ सिजन हुन्छ, टोटल्ली अफ सिजन हुन्छ, किनकि यो यसमा म्याराथन हुने गर्दैन। जुन अगस्तदेखि हाम्रो सिजन हुन्छ, August, September, October, November, December, January, February, March,
अच्छा, त्यहाँबाट अरू महिना के गर्नुहुन्छ?
अरू महिना हाम्रो अफ सिजन भन्छ।
हजुर,
हामी सबै एथलिटले अफ सिजनै प्र्याक्टिस गर्छ।
ए त्यति बेला चाहिँ प्र्याक्टिस गर्नुहुन्छ।
हजुर,
माने यो अहिले जुन चाहिँ सिजन छ सिजनमा गर्नु हुँदैन कि सिजन?
सिजनमा गर्छौँ, हामी सिजनमा पनि गर्छौँ, तर जुन प्रकारको अफ सिजनमा हाम्रो ट्रेनिङ सेड्युल हुन्छ, जुन प्रकारले मलाई सुब्बा सर, आरबी सुब्बा सरले सिकाउनु भएको छ, त्यो प्रकारले गर्दैछौँ।
अच्छा अच्छा हजुर।
अफ सिजनमा हाम्रो अफ सिजनै ट्रेनिङ हुन्छ र सिजनमा हाम्रो कम्ती वर्कआउट तर स्पिडमा हुन्छ।
अच्छा।
अफ सिजनमा हाम्रो स्पिड कम्ती हुन्छ तर बेसी हुन्छ वर्कआउट, त्यो प्रकारले।
ओके ओके। अच्छा। अच्छा अच्छा अच्छा। तपाईँलाई अब कतिसम्म कुद्ने तपाईँलाई इच्छा छ? भने कति किलोमिटर फुल म्याराथन गर्ने इच्छा छ कि छैन तपाईँलाई?
मलाई फुल म्याराथन गर्ने त्यस्तो मैले सोचेको पनि छैन। फुल म्याराथन म सायद ना नै गर्छु होला, किनकि म डिनाइ नै गर्छु।
हजुर। अच्छा।
यो फुल म्याराथन मलाई मेरो लागि होइन जस्तो पनि लाग्छ, किनकि हामी अब 10, 5, 5000 र 10,000 गर्ने मान्छे 21 त धेरै लाग्छ।
हजुर।
जुन प्रकारको ट्रेनिङ चल्दैछ म 5 र 10को लागि मात्रै गर्दैछु प्रायः। हाफ म्याराथन पनि त्यस्तो गर्दिनँ। कोही बेला लु जाउँ न त, केही हुँदैन, यति ट्रेनिङले पनि अलिअलि भए पनि आफूलाई इन्कम हुन्छ भन्ने प्रकारले चाहिँ हाफ म्याराथन गरिन्छ, त्यति नै हो।
अच्छा अच्छा अच्छा। तपाईँले हिजो अस्ति जुन चाहिँ गोरुबथान रनर्स अनि एथलेटिक एसोसिएसन फर्स्ट हुनुभयो होइन 10K road रेसमा, त्यति बेला तपाईँको टाइमिङ कति थियो?
हजुर हजुर हजुर। मैले 32:29, 32:29, 29।
32:29।
हजुर, उकालो ओह्रालोमा त्यो बेस्ट टाइमिङै भनौँ, मैले राम्रै लाग्यो भनौँ मेरो।
अच्छा अच्छा। तपाईँलाई अब रनिङबाट नै कतिको स्कोप छ जस्तो लाग्छ तपाईँलाई?
हामीले आफ्नो ट्रेनिङ र आफ्नो डाइट, आफ्नो डिसिप्लिन मेन्टेन गऱ्यो भने स्कोप धेरै छ, किनकि अहिले रनिङबाटै मान्छेले अब सिभिलियन भयो, यो त्रिलोक हाम्रो बिहारको हुनुहुन्छ, उहाँले पनि धेरै धेरै अब आफ्नो घरमा कमाएर यसो गर्नुभएको छ। किनकि सिभिलियनले पनि गर्नुसक्छ, तर अलिकति आफूमा सपोर्ट र खर्च हुनुपऱ्यो।
हजुर।
जुन फ्यामिली सपोर्ट हुन्छ उहाँले सपोर्ट गरेर आफूले दिनुपऱ्यो, बेस्ट दिनुपऱ्यो। राम्रै छ स्कोप रनिङमा पनि।
एउटा गुड रनर हुनुको लागि के के कुरामा चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
वेल डिसिप्लिन हुनुपऱ्यो जेमा पनि, गुड रनर भएन जेमा, जुनै गेममा पनि आफू वेल डिसिप्लिन हुनुपऱ्यो।
त्यो त पक्कै हो। हजुर।
आफ्नो खानुको टाइम, सुत्नुको टाइम, अनि बस्नु उठ्नु, के गर्नु, फोन कति चलाउने आफ्नो, त्यो हिसाबले गर्नुपऱ्यो।
हजुर। तपाईँले अब यो यत्तिको बनाउनुको लागि कतिको डिसिप्लिनमा राख्नु भएको छ आफूले, कतिको मेन्टेन गर्नुभएको छ?
धेरै डिसिप्लिनमा राखेको छु मैले।
हजुर। के के गर्नुहुन्छ तपाईँ?
म बिहान 8, 8:30 हाइएस्ट, मेरो हाइएस्ट भनेको राति 9 बज्छ।
अच्छा।
त्यहाँदेखि उता म कहिले पनि अनिन्दो बसेको छैन प्रायः।
अच्छा।
बिहान 4:30, 5, त्यहाँदेखि आएर हामी ट्रेनिङ गर्छ। त्यहाँदेखि आएर हामी 8:30मा मेरो ब्रेकफास्ट हुन्छ। ब्रेकफास्ट भइसकेर त्यहाँदेखि मेरो फेरि रेस्ट 12 बजीसम्म, 12 बजी लन्च, त्यहाँबाट रेस्ट, हाइड्रेसन, पानी पियो, 2, 5, 3-4 लिटर कति पिउनु सक्छ।
अच्छा।
त्यहाँबाट फेरि बिहान प्र्याक्टिस, बेलुका फेरि इभिनिङमा प्र्याक्टिस, त्यहाँबाट फेरि आयो फेरि रेस्ट, यताउता चाबर चुबुर त्यो जुन हाम्रो फास्ट फुडहरू भयो, जङ्क फुडहरू भयो त्यसमा ध्यान नदिएर, जुन गुल्लीहरूमा भयो त्यसमा ध्यान नदिएर फ्रुट्सहरूमा, त्यही डिसिप्लिनमा छ।
अच्छा अच्छा। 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 सबै कुरा खानेदेखि लिएर सुत्नेदेखि लिएर सबै कुरामा मेन्टेन गर्नुहुन्छ तपाईँले।
हजुर, सबै ट्रेनिङ। हजुर,
दिनमा कति घन्टा जस्तो चाहिँ प्र्याक्टिस गर्नुहुन्छ तपाईँ रनिङको लागि?
5:30देखि स्टार्ट भएपछि हाम्रो वार्मअप सेसन सबै गरेर, कोर्स स्ट्रेचिङ सब गरेर यसै 3 घन्टा जस्तो लाग्छ।
3 घन्टा माने
3 घन्टा, बेलुका 2 घन्टा, दिनमा 5 6 घन्टा।
5 घन्टा चाहिँ गर्नुहुन्छ प्र्याक्टिस।
हजुर हजुर,
बिहान 3 घन्टा, बेलुका 2 घन्टा।
बेलुका 2 घन्टा। हजुर।
जस्तो कतिजनाले भन्छ नि त होइन, बिहानै उठेर कुद्नु पनि राम्रो होइन भन्छ, के हो के हो?
होइन, अब हामीले त गर्नुपर्ने अब बिहानै हुन्छ, किनकि प्रायः म्याराथनहरू अब रोड रेसहरू बिहानै हुन्छ। त्यो जुन अनुसारले हाम्रो रेस हुन्छ त्यो अनुसारले हामीले प्र्याक्टिस गर्नु पऱ्यो, किनकि प्रायः हाम्रो रोड रेसहरू हामीले गर्नेहरू बिहानै हुने गर्छ। त्यही भएर जुन प्रकारको रेस जान्छ त्यही प्रकारले ट्रेनिङ सेड्युल फलो गर्नु पऱ्यो भन्नुभन्दा।
अच्छा अच्छा अच्छा।
तर बिहानै गरेको राम्रो छ, किनकि हाम्रो बिहान बडी त्यस्तो बडी मसल्सहरू सबै टाइट नै हुन्छ, खोलेको हुँदैन।
अच्छा।
त्यही भएर हामीले बिहानै हल्का स्ट्रेचिङ गरेर बिहानै।
बिहान कति बजी प्र्याक्टिस गर्नुहुन्छ तपाईँ?
अहिले अलिक जुन प्रकारको अँध्यारो छ त्यो अनुसारले हामी अहिले 6 बजी स्टार्ट हुन्छ हाम्रो जुनै पनि ट्रेनिङमा।
हजुर।
अब भोलि कुन छ त्यो 6 बजी स्टार्ट गर्छ।
तपाईँ डेली प्र्याक्टिस गर्नुहुन्छ कि बिचमा ग्याप पनि हुन्छ गर्नुहुन्छ?
Sunday rest.
Sunday चाहिँ रेस्ट।
हजुर, स्याटरडे बेलुका हाम्रो लङ रन हुन्छ।
अच्छा।
स्याटरडे बेलुका रेस्ट गरेर सन्डे बिहान रेस्ट, सन्डे बेलुकादेखि फेरि कन्टिन्यू।
ए, सन्डे बिहान मात्रै गर्नुहुन्छ रेस्ट?
हजुर, स्याटरडे बेलुका पनि रेस्ट हुन्छ कोही बेला। लङ रन, हाम्रो लङ रन हुन्छ प्रायः।
ए अच्छा।
स्याटरडे बेलुका हामी प्रायः लङ रन गर्छौँ। लङ रनमा जुन प्रकारको पेस गएको हुन्छ बिहान, अब हाम्रो हाइएस्ट एफर्ट लागेको छ भने हामी बेलुका रेस्टै गर्छौँ।
अच्छा।
अब जुन प्रकारको हामीले मोडरेट पेसमा जाउँ भने बेलुका स्याटरडे वार्मअपै गर्छौँ। अब आफ्नो बडी अनुसार बडीले कस्तो रेस्पोन्स दिन्छ बेलुका, अब जुन प्रकारले बिहान हार्ड वर्कआउट गरेको छ त्यो प्रकारले बडीले कस्तो रेस्पोन्स दिन्छ त्यो हिसाबले हामी रेस्ट गर्छौँ। तर सन्डे चाहिँ हाम्रो रेगुलर रेस्टै हुन्छ।
तपाईँलाई यो कुद्नेको भूत चाहिँ कहाँबाट आयो तपाईँलाई?
त्यही भनिहालेँ मैले, मेरो साथी उत्तम भुजेल हुनुहुन्थ्यो, उहाँहरू यहाँ फर्स्ट एडिसन गोरुबथानको हाफ म्याराथन भयो त्यतिखेर उहाँ आउनुभएको थियो।
हजुर। हजुर।
उहाँलाई देखेर नै उहाँ पनि एलाइटबाट एलाइट हजुर, उत्तम भुजेल।
उत्तम भुजेल।
उहाँको धेरै राम्रो रनिङ थियो। पछाडि उहाँले खै अहिले कहाँ हुनुहुन्छ अब होइन, मेरो कन्ट्याक्टलेस हुनुहुन्छ।
अच्छा।
राम्रो हुनुहुन्थ्यो उहाँ रनिङ।
हजुर हजुर। अहिले तपाईँसँग राम्रो कुद्नेहरूमा गोरुबथानबाट को को हुनुहुन्छ तपाईँको साथीहरू?
गोरुबथानबाट सानसानो भाइहरू हुनुहुन्छ, यहाँ सबिना राई जो कि झन्डीबाट फिमेल हुनुहुन्छ, उहाँ सिनियर हो, म दिदी भन्छु, उहाँ हुनुहुन्छ।
हजुर हजुर। हजुर।
उहाँहरू पनि मैले देख्दा चाहिँ उहाँहरू पनि राम्रै कुद्नुहुन्थ्यो पहिला, किनकि उहाँहरूले भन्दा पछाडि नै स्टार्ट गरेको मैले।
ए, सबिना राईहरूभन्दा तपाईँ पछाडि आउनुभएको?
पछाडि, धेरै पछाडि हजुर।
तपाईँको क्वालिफिकेसन कति हो? एडुकेसनल क्वालिफिकेसन कति हो?
मैले 12 मात्रै गरेँ।
12 मात्रै। किन त्यहाँबाट पढ्नु भएन?
मैले फर्स्ट सेमिस्टर गर्दा गर्दै मेरो त्यतिखेर सेकेन्ड सेमिस्टर थियो कलेजमा, त्यतिखेर मम्मी बित्नु भएको कारणले मैले कोरामा थिएँ त्यतिखेर, मैले इक्जाम दिनु पाइनँ।
अच्छा, ओके। ए, अच्छा अच्छा।
अनि पछाडि त्यत्तिकै त्यत्तिकै मैले गरेन, त्यत्तिकै त्यत्तिकै म माथि गान्तोक क्याम्पमा बसेँ।
ए, अच्छा अच्छा। तपाईँलाई के लाग्छ, अब पढ्नु जरुरी छ छैन जस्तो लाग्छ कि छ जस्तो लाग्छ?
पढ्नु जरुरी नै छ एजुकेसन, तर एजुकेसनलाई त एउटा पिस अफ पेपर मात्रै चाहिँ नबनाऊ, किनकि मेरोमा मैले जति गरेँ मेरोमा पढ्ने एबिलिटी छैन जुन प्रकारले मेरोमा छ।
अच्छा।
अब जुन मैले सक्दैन भनेर मैले गरिनँ, किनकि आफूलाई थाहा हुन्छ कि, किनकि अहिलेको जुन जेनेरेसनमा चाहिँ कि पढ्नु पऱ्यो कि हाइएस्ट लेभलमा पढ्नु पऱ्यो कि चाहिँ अब त्यो जुन WBSC भयो एक्जाम, UPSC भयो, यो क्र्याक गर्नु लागि पढ्नु पऱ्यो। नर्मल त जसले पनि गरिहाल्छ, त्यो आर्मीको लागिहरू भयो होइन, आर्मीको लागि पनि सजिलै हुन्छ पढ्नु, त्यो त हामी त्यति त गर्नु सक्छ, किनकि हामीले 12 राम्रैसँग पढेको। हायर क्वालिफिकेसन मैले गरिनँ, किनकि अब हामीले मेरो त्यस्तै थियो त्यतिखेर, त्यस्तै भयो। अन्त म त्यस्तो मार्क्स लिएर एभरेज पनि होइन, म एभरेजभन्दा पनि कमै स्टुडेन्ट थिएँ त्यतिखेर, त्यही भएर मैले प्रिफर गरिनँ कि मैले कलेज उयो गरेँ।
अच्छा अच्छा।
डिस्टेन्सबाट पछि गएर अब डिग्री नै चाहिन्छ भने डिस्टेन्सबाट गर्न सकिन्छ।
अच्छा अच्छा अच्छा। तपाईँले अब के गर्ने चाहिँ सोच राख्नु भएको छ? नोकरीपट्टि जाने या त यो रनिङपट्टिबाटै केही गर्छु भन्ने के सोच्नु भएको छ तपाईँले?
रनिङबाट पनि नोकरी त हुन त हुन्छ।
हजुर।
हजुर, अब हामीले जसमा कि अब अलिक टफ कम्पिटिसनै हुन्छ, जसमा कि हामीले नेसनल मेडलहरू गर्नुपर्ने हुन्छ। नेसनल मेडल गरिसकेपछि रेलवेले पनि दिन्छ। हाम्रो धेरै इन्डियाको रनर्सहरू धेरै हुनुहुन्छ, उहाँहरूले जो रेलवेमा हुनुहुन्छ, नेसनल मेडल गरेर सिभिलबाट गरेर उहाँले नेसनलमा रिप्रेजेन्ट गरेर नेसनल मेडल गरेर उहाँहरू रेलवेमा हुनुहुन्छ।
हजुर हजुर। हजुर हजुर।
प्रायः गर्नु सकिन्छ, हाम्रोमा पनि छ भन्ने चाहिँ मलाई त्यो लाग्छ।
हजुर। तपाईँले चाहिँ के गर्ने सोच्नु राख्नु भएको छ त?
मैले अब इन्डियन अब नेसनल प्लेयरै अब राम्रो राम्रो टाइमिङ दिएर राम्रो गरेर म नेसनल प्लेयरै बन्छु भनेर सोचेको छु। अब हायर लेभलमै सोचेको छु, सोच्नु त मेरो पनि हायरै छ, तर अब कहाँसम्म गर्नु सक्छु र कति कति मेरो क्षमता छ, कति मेरो सपोर्ट हुन्छ र मैले कतिसम्म चाहिँ गर्नु सक्छु, मेरो मेन्टालिटी कति छ त्यो अनुसारले हुन्छ।
हजुर। जिटिए क्षेत्रको पर्नुभयो एकजना धावक है, त्यसकारण जिटिए क्षेत्रबाट यो एथलेटिक्स इभेन्टतिर कतिको ध्यान दिएको जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर। जिटिए क्षेत्रबाट हाम्रो एथलेटिक्समा अहिले भन्दाखेरि नाकै बराबर छ, किनकि अब हामीले प्रायः लोकलै गर्ने गरेको छौँ, अफिसियल कसैले गरेको छैन प्रायः, अनि त्यही भएर नाको बराबरै छ जिटिए क्षेत्रबाट।
अच्छा।
अहिले गऱ्यो भने पनि हामीलाई त्यस्तो सपोर्ट हुँदैन जस्तो लाग्छ, किनकि अहिलेसम्म त्यस्तो भएको चाहिँ छैन हामीलाई, जुन प्रकारकोले हुनुपर्ने त्यो प्रकारकोले भएको छैन, त्यही भएर नाको बराबर छ जस्तो लाग्छ मलाई चाहिँ।
अच्छा। अच्छा अच्छा अच्छा। त्यसरी नै बङ्गालमा पनि त्यस्तै छ अवस्था, एथलेटिक्सप्रति त्यति ध्यान दिएको छैन।
हजुर, त्यति ध्यान दिएको छ।
ठिकै छ विवेक भाइ है, कुराकानी गरियो आज भाइसँग धेरै दिन पछाडि।
हजुर।
अब हामीहरू यो कार्यक्रमको अन्तमा आइसकेका छौँ र अन्तमा आउँदाखेरि हाम्रो दर्शकहरू होइन, स्पेसली तपाईँ युवा भाइको हिसाबले हाम्रो युवा भाइ बहिनीहरूलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
मेरोबाट के सन्देश छ भन्दाखेरि अहिले जुन प्रकारको जेनेरेसन छ, जुन प्रकारकोले हाम्रो अब सोसियल मिडिया धेरै एक्टिभ छ है, त्योपट्टि नगएर आफ्नो एउटा हेल्थ सँगसँगै एजुकेसन सँगसँगै एउटा कुनै स्पोर्ट्स गरेको चाहिँ राम्रो हुन्छ। किनकि अहिलेको प्यारेन्ट्सहरू धेरै पहिलाको जुन हेरी अहिलेको प्यारेन्ट्सहरूले धेरै रुचि रुचाउनुहुन्छ कि स्पोर्ट्समा मेरो नानीहरू स्पोर्ट्समा होस्, एउटा न एउटा स्पोर्ट्समा जुनैमा भए पनि भन्ने उहाँले जुन प्रकारको अब गर्नुहुन्छ। किनकि अहिलेको नानीहरू धेरै अब मोबाइलतिर सोसियल मिडियातिर धेरै एक्टिभ हुनुहुन्छ, अरू खेलकुदमा रुचि रुचाउनु हुँदैन त्यस्तो साह्रो, जुन प्रकारले मैले देखिरहेको छु अहिले। त्यही हिसाबले एउटा न एउटा स्पोर्ट्स गरेको राम्रो। जुन अब तपाईँले रनिङै गर्नुपर्छ भन्ने छैन, म्याराथनमै यही फिल्ड गर्नुपर्छ भन्ने छैन, फुटबल छ, टेबल टेनिस भयो, ब्याडमिन्टन भयो, बास्केटबल भयो, धेरै कुरा छ। तर एउटा न एउटा फुटबल भयो, एउटा न एउटा स्पोर्ट्स गर्नुभयो भने चाहिँ राम्रो हुन्छ भन्ने चाहिँ लाग्छ मलाई। किनकि हाम्रो पाहाडको क्षेत्रबाट त्यस्तो स्पोर्ट्समा नआएको बराबरै छ कतिजना। यो हाम्रो कम्युनिटी र हाम्रो सोसाइटी नै त्यस्तो छ कि जुन स्पोर्ट्स गर्नु चाहिँ डराउँछ। यो प्रकारको चाहिँ नहोस् भने चाहिँ भविष्यमा अब जुन प्रकारको हाम्रो जेनेरेसन हुँदैछ, भविष्यमा गएर हाम्रो पनि पाहाडबाट कसै नेसनल रेकर्ड होल्डर, कसैले गोल्ड मेडल ओलम्पिकमा, त्यो मलाई पनि इच्छा छ कि त्यो नानीहरूले त्यो गर्छ भनेर।
Thank you so much Vivek है, यहाँ आइदिनु भयो, तपाईँले आफ्नो कुराहरू सेयर गरिदिनु भयो होइन, त्यो एउटा हाम्रो कमी कमजोरीहरूलाई पनि देखाइदिनु भयो है।
हुन्छ, धन्यवाद। हजुर। हजुर।
र हामीहरू यो आजको यही अर्ग्यानिक गफकै माध्यमबाट पनि सम्बन्धित विभागहरूलाई यही अनुरोध गर्न चाहन्छौँ, विशेष गरेर एथलेटिक्स जुन चाहिँ सब्जेक्ट छ त्यो माथि पनि अलिकति ध्यान दिया जाओस् र हाम्रा युवा एथलेटिक्सहरूलाई पनि अलिकति प्रोत्साहन मिलोस्, उहाँहरू अझै माथि बढेर जान सकोस् होइन। कसरी यो कमी कमजोरी भइरहेको छ या कता कता यो ग्यापहरू भइरहेको छ कि किन भइरहेको छ, यो कुरामा अलिकति हाम्रो सम्बन्धित विभागहरूले ध्यान दिया जाओस्, जसको कारणले गर्दा हाम्रो युवाहरूलाई थप प्रोत्साहन मिलोस् भन्ने अनुरोधसँगै र आजको यो कार्यक्रमलाई म अन्त गर्नुभन्दा अगाडि हाम्रो यो अर्ग्यानिक गफ कार्यक्रमलाई स्पोन्सर गर्ने हाम्रो दाताहरू हुनुहुन्छ, उहाँहरू रिनो फ्यामिली आहले वान गोरुबथानबाट हुनुहुन्छ। उहाँहरू चन्दन रिन्हो आहले वान गोरुबथान, निलिमा सुब्बा रिन्हो, तपन रिन्हो, प्रतीक्षा गुरुङ रिन्हो। त्यसरी नै यो कार्यक्रमलाई सहयोग पुर्याउने दाताहरू हुनुहुन्छ रतन थापा एक्जिक्युटिभ सभासद गोरुबथान, निमा तामाङ प्रधान गोरुबथान वान ग्राम पञ्चायत, त्यसरी नै कुन्दन प्रधान मालबस्ती गोरुबथान, प्रणय गुरुङ प्रोप्राइटर गोरुबथान ग्रामीण इन्डियन वितरक, प्रणय प्रधान डाइरेक्टर जाइलिस एकाडेमी, जोन ब्रिटो Banerjee director Saint Francis Assisi school, Anjan Rai proprietor Abhinay homestay Dandagaun, Dhanraj Rai founder vision Gorubathan, today's tailor Ganesh Dhara Sombare Bazar, Thulung homestay and swimming pool Ahale one Gorubathan, त्यसरी नै major readymade garment store Gairigaun Gorubathan, Kulung departmental store Dharamshala Gorubathan, Abhiyan institute of vocational training and management Malbasti Gorubathan, Veda cosmetics Malbazar, Rajiv mobile centre Dharamshala near State Bank of India Gorubathan branch, Kanchenjunga multi utility hall Dharamshala Gorubathan, त्यसरी नै कुलुङ कम्युनिकेसन, डिजिटल ड्रिम्स मालबजार जलपाइगुडी। यहाँहरू जति पनि हाम्रा दाताहरू हुन्छ यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र त्यसरी नै आगामी दिनमा पनि तपाईँहरूकोबाट यस्तै साथ र सहयोगको अपेक्षा पनि साच्दछौँ। र यो अर्ग्यानिक गफको 64औं एपिसोड तपाईँलाई के कस्तो लाग्यो? यदि यो एपिसोड तपाईँलाई मन परे खण्डमा लाइक सेयर कमेन्ट पनि अवश्य गरिदिनुहोस्, तपाईँले पनि आफ्नो सुझाव राखिदिनुहोस् भन्दै र हाम्रो पेजलाई पनि अहिलेसम्म फलो गर्नुभएको छ भने पेजलाई पनि फलो गरिदिनुहोस्, त्यसरी नै युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस् र तपाईँहरूबाट स्वस्थ सुझावको अपेक्षा पनि साच्दछौँ। र फेरि पनि यो आजको अर्ग्यानिक गफमा हाम्रा गोरुबथान क्षेत्रका युवा धावक भाइ विवेक छेत्रीले आएर आफ्नो सुझावहरू अनि उहाँको एक्सपिरियन्सहरू राखिदिनु भयो, त्यसको लागि भाइ विवेक छेत्रीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँलाई बधाई पनि दिन चाहन्छु र आगामी दिनमा तपाईँको उत्तरोत्तर प्रगतिको कामना पनि गर्दछौँ भाइ है। र त्यसरी नै हाम्रो जति पनि शुभचिन्तक दाताहरू हुनुहुन्छ र हाम्रो दर्शकहरू हुनुहुन्छ, यहाँहरूले अहिलेसम्म हामीलाई हेरिदिनु भएको छ, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै यो आजको कार्यक्रमबाट बिदा लिन चाहन्छु। र बिदा लिनभन्दा अगाडि आजका हाम्रो तकनिकी सहयोगी भाइ प्रवेश छेत्री लगायत म कार्यक्रम सञ्चालक लेनिन राई लगायत सम्पूर्ण हेलो टिमलाई बिदा दिनुहोस् र फेरि पनि अर्को शुक्रबार राति यसरी नै अन्य व्यक्ति व्यक्तित्वसँग हामी कुराकानी गर्ने बाचा गर्दै आजको यो कार्यक्रमबाट बिदा दिनुहोस्। धन्यवाद, शुभरात्रि।